लागु औषधको उत्पादन, ओसार पसार, भण्डारण, सेवन यो अत्यन्त ठुलो चुनौतीका रूपमा देखा परेको छ र यसले समाजलाई यति नराम्रोसँग प्रभावित गरिराखेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ, यसमा तपाईहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईहरू गर्नुहोला। अहिले समाजलाई अत्यन्त नकारात्मक रूपले प्रभाव गरिराखेको र हामीले चुनौतीकै रूपमा हेरेर अगाडि बढिराखेको लागु औषधको उत्पादन, ओसार पसार, भण्डारण, सेवन यो अत्यन्त ठुलो चुनौतीका रूपमा देखा परेको छ। लागु औषधले समाजलाई, युवा पुस्तालाई खास गरेर अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ र यसको मुलुकको विकास निर्माण, आर्थिक उन्नति, समृद्धिमा दीर्घकालीन रूपले नकारात्मक प्रभाव पार्छ। लागु औषधसँगै अरू पनि केही चुनौतीका विषयहरू छन्, जस्तो सडक दुर्घटनाको कुरा हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ, आत्महत्याको विषयलाई हामीले चुनौतीका रूपमा लिएका छौँ, साइबर क्राइमको कुरा हामीले चुनौतीका रूपमा लिएका छौँ। भने यो सडक दुर्घटना, आत्महत्या र साइबर क्राइमसँग पनि लागु औषधको विषय जोडिन्छ। मान्छेले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, दुर्घटना गर्छ। लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, घर परिवारमा तनाव हुन्छ, परिवारका सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा विभिन्न अवाञ्छित कुराहरू लेख्छ, प्रदर्शन गर्छ, साइबर क्राइम हुन्छ। त्यसकारण यो लागु औषधले अरू खालका अपराधहरूलाई पनि उत्पत्ति गर्छ र आफैमा लागु औषध अत्यन्त ठुलो नकारात्मक रूपले समाजलाई प्रभावित गरिराखेका हुनाले हामीले यो गएको एक वर्षमा लागु औषध विरुद्धको महाअभियान भरेर कार्यक्रम सञ्चालन गर्यौँ। र म आज यहाँ आएर म के भन्न चाहन्छु भने म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु, लागु औषध नियन्त्रण ब्युरोलाई धन्यवाद भन्न चाहन्छु। हामीले जुन महाअभियान प्रारम्भ गर्यौँ लागु औषधका विरुद्धमा, एक वर्षमा तपाईहरूले सार्थक परिणाम देखाउनु भएको छ भन्ने मलाई लागेको छ। जस्तो उदाहरणका लागि विगतका 2-3 वर्ष यताको स्थितिलाई हेर्दा लागु औषधको उत्पादन, भण्डारण, ओसार पसार, व्यापार र सेवन गर्ने मानिसहरू पक्राउ परेको पनि बढीभन्दा बढी मानिसहरू पक्राउ परेको स्थिति छ। लागु औषध बरामदीको अवस्था पनि पहिलेको भन्दा तुलनात्मक रूपले धेरै बढी लागु औषध बरामद भएको छ। यसको अर्थ नेपाल प्रहरीले लागु औषधको नियन्त्रणका निमित्त कमसेकम राम्रो काम गरेको छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यतिले पुगेन, अझ राम्रो काम गर्नु पर्ला, त्यो सत्य हो। तर तपाईहरूले गर्नुभएको काम, महाअभियान जुन सुरु भएको थियो, यो एक वर्षमा उल्लेख्य प्रगति गर्नुभएको छ। म त्यसका लागि सङ्गठनका प्रमुख दीपक थापाजी, सिआइबीका प्रमुख खापुङजी र यहाँ कार्यरत रहनुभएका सम्पूर्ण अधिकारीहरूलाई म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले केही न केही प्रगति गर्नुभएको यहाँ देखा परेको छ, त्यसका लागि धन्यवाद छ।
जनशक्तिको सीमितता होला, स्रोत साधनको सीमितता होला, तर हामीसँग जनशक्ति कम छ, स्रोत साधन कम छ भनेर मात्रै हामी बस्नु हुँदैन। किनभने यदि चाह्यो भने प्रगति हुन्छ भन्ने कुरा देखिन्छ। जस्तो गत वर्ष पक्राउ परेका मानिसभन्दा बढी मानिस पक्राउ परेका छन्। गत वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा भएको लागु औषधको बरामदीभन्दा बढी बरामदी भएको छ। त त्यसको अर्थ तपाईहरूले काम गर्नुभएको छ, तर थप अझ गर्न जरुरी छ। यो लागु औषधको बिगबिगी अत्यन्त ज्यादा बढेर गएको छ। अब यो सबै ठाउँमा देखिराखेको छ र यसले समाजलाई यति नराम्रोसँग प्रभावित गरिराखेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ। वास्तवमा युवा भनेका भोलि मुलुक निर्माणकर्ता युवाहरू नै हुन्। भोलि यो देशलाई प्रगतिमा लैजाने युवा शक्ति नै हो र त्यही युवा शक्ति लागु औषधको लतका कारणले अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइराखेका अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर, यसलाई ठुलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ। यसमा तपाईँहरू थप तदारुकताका साथ काम गर्नुहोला। यसमा तपाईँहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईँहरू गर्नुहोला। अर्को विषय लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईँहरू जुन लागु औषध नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईँहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सिआइबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईँहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठुलो चुनौतीका रूपमा समाजमा देखिएको छ। मैले आग्रह गरिसकेँ। त्यसकारण लागु औषधको नियन्त्रण, यसको प्रभावको न्यूनीकरण गर्ने र यो अपराधजन्य कार्यको ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने जुन काम हामीले प्राथमिकताका साथ गर्नु छ, यसका लागि मन्त्रालयबाट आवश्यक सबै खालको तपाईहरूलाई सहयोग हुन्छ।